नमस्कार, म अजय गोर्खा। 86को आन्दोलनको प्रभावले पहाडको शिक्षाको स्तर पनि गिराएको थियो। भविष्यमा के गर्ने भन्ने कुनै निश्चित दिशा थिएन। पोस्ट रेभोल्युसन इफेक्ट म्यानेजमेन्ट अन्तर्गत अर्धसैनिक अनि सेनाको भर्नाहरू खुल्यो। म प्रथम भर्नामा नै भर्ना भएर अर्धसैनिक बलमा गएँ। छुट्टीमा आउँदा हामीसँगै पढेको आन्दोलनको समयमा भागी हिँड्ने पानी मरुवाहरूले चाहिँ 40-40 हजार काउन्सिलरहरूलाई दिएर शिक्षक भएछन्। अर्को छिमलका चण्डालहरूले पनि 50-50 हजार रुपियाँ दिएर शिक्षक भएछन्। हामी आन्दोलनमा खट्यौँ, बम पड्कायौँ, एम्बुसमा पनि बस्यौँ, जिएनएलएफ अनि जिबिसीको द्वन्द्वमा झन्डै मर्यौँ पनि। अनि शिक्षकको नोकरी चाहिँ आन्दोलनदेखि तर्किएर नेपाल र सिक्किम भाग्ने चण्डालहरूलाई भनेर चित्त पनि दुख्यो। यो इस्कुसे बुढोले के भएको होला, आन्दोलनमा खट्नेहरूलाई नोकरी दिनुपर्छ नि भने जस्तो लाग्थ्यो। नबन्दै आन्दोलनमा खट्नेहरूले पनि शिक्षकको नोकरीमा प्रवेश पाउन थालेछन्। रहल पहल चाहिँ विभिन्न अस्थायी कर्मचारीहरूमा अटाएछन्। हाम्रो गाउँबाट दुईजनाले काउन्सिलरको घरमा भाँडा मोल्दा मोल्दा 15 वर्षपछि खलासीको काम पाएछन्। जिबिसीमा खट्नेहरू चाहिँ खोइ कता हराए, सबै मासी सबै बिलाए। त्यसपछि आन्दोलनमा खटेको भरमा नोकरी पाउने अनि काउन्सिलरहरूलाई पैसा दिएर नोकरी पाउनेहरूले यति राम्रो शिक्षा दान गर्यो कि भुटान, सिक्किम, नेपाल, बङ्गलादेश, दिल्ली, कलकत्तासम्मका विद्यार्थीहरू आकर्षण गर्ने राष्ट्रिय अनि अन्तर्राष्ट्रिय स्तरको शिक्षाको केन्द्र पहाड लठुवा, बेरोजगार, ड्रग एडिक्ट, गुन्डा, कन्ट्र्याक्टर निर्माण गर्ने केन्द्रमा रूपान्तर भयो। नेपाल, भुटान, बङ्गलादेश, दिल्ली, मुम्बईबाट विद्यार्थीहरू आउन छोडे। पहाडको यस स्थितिको फाइदा उठाएर सिक्किम अनि सिलगढीले पहाडको एजुकेसन इन्डस्ट्रीलाई हाइजेक गर्यो। आज पहाडको लगभग सबै स्कुलहरू बन्द हुने स्थितिमा छ। प्राइभेट स्कुलहरूमा नानीहरू खचाखच छन्, तर कतिपय सरकारी स्कुलमा त 7जना शिक्षकहरूले 2जना विद्यार्थी पढाउँदै गरेको स्थिति पनि सुन्नमा आउँछ। अर्थात् शिक्षकहरूले ठेकेदारी, राजनीतिक, साहित्यिक गोष्ठी, गाउँ समाजको सबै मिटिङहरू भ्याउँछन्, मात्र शिक्षकको धर्म अनि शिक्षकको कर्तव्य शिक्षादान भने भ्याउँदैनन्। शिक्षादानमा भने त्यो उत्साह छैन। अहिलेको प्रतिस्पर्धाको युगमा नानीहरूको एक एक दिन, एक एक घन्टा, एक एक मिनेट नयाँ सिक्ने, नयाँ जान्नुपर्ने समय छ। यसको कारण नानीहरूलाई टाइम पास गर्न स्कुल पठाउन अभिभावकहरू पनि चाहँदैनन्, जसको कारण प्राय स्कुलहरू खाली छ अनि शिक्षक स्वयं आफै पनि आफैले पढाउने विद्यालयमा आफ्नै नानीहरू पढाउँदैनन्। जिएनएलएफ समयको पार्टीको राजनीतिक केन्द्रित अनि घुस आर्जित एपोइन्टमेन्टहरूले पहाडमा शिक्षकको नोकरी पाउनलाई पढ्नभन्दा पनि धेर चाहिँ काउन्सिलरहरूको पैताला चाट्नुपर्छ भन्ने मान्यता स्थापित गर्यो। त्यसपछि काउन्सिलरहरूको पैताला चाट्ने अनि छोरी चेलीसम्मको शोषण गर्ने संस्कृतिसम्म स्थापित भयो। राजनैतिक भाइ भतिजावाद, घुसपेट इत्यादिको नियुक्तिहरू भइ नै रहे। अदालत धाउनेहरू पनि धाइ नै रहे। अदालतको अर्डर लिएर, भर्डिक्ट लिएर एपोइन्टमेन्ट पाउनेहरू पनि पाइ नै रहे। तर अहिले 313जना शिक्षकहरूको नियुक्ति खारेज सन्दर्भमा अदालतले फैसला दिए यता पहाडको राजनीतिक माहौल पनि तातियो। कोही बेला मदन गुरुङ अनि उनका सहयोगीहरूलाई क्रान्तिकारी देख्छु अनि कोही बेला 313जना शिक्षकहरूलाई भिक्टिम जस्तो देख्छु। दुवै खेमा आफ्नै भएकोले सहानुभूति अनि स्याबासी कसरी व्यक्त गर्ने हामी सबै असमञ्जमा छौँ। भारत देशमा सरकारी नियन्त्रण, सरकारी सहयोग अनि प्राइभेट स्कुल अनि ट्रस्टहरूद्वारा सञ्चालन हुने विद्यालयहरू छन्। शिक्षाको गुणस्तरलाई विकास गर्न 1997मा पश्चिम बङ्गाल सरकारले वेस्ट बेङ्गाल स्कुल सर्भिस कमिसनको गठन गर्यो। वेस्ट बेङ्गाल स्कुल सर्भिस कमिसनले विज्ञापन निकाल्छ, लिखित परीक्षा, अन्तर्वार्ता अनि मेरिट लिस्ट तयार पार्छ। त्यसपछि योग्य उम्मेदवारलाई नियुक्ति गरिन्छ। डब्लुबिएसएससी गठन हुन अघि राज्य शिक्षा विभाग अनि विद्यालय व्यवस्थापनको सिफारिसमा शिक्षकहरूको नियुक्ति हुने गर्थ्यो। 1986को गोर्खाल्यान्ड आन्दोलन, 1990को प्रथम डिजिएससीको चुनावपछि आन्दोलन समाप्ति भयो। डिजिएससीमा जिएनएलएफ स्थापित भएपछि पोस्ट रेभोल्युसन इफेक्ट म्यानेजमेन्ट अन्तर्गत जिएनएलएफलाई जेसुकै गर्न केन्द्र सरकार अनि राज्य सरकारद्वारा परोक्ष अनुमति दिएको थियो। यो परोक्ष अनुमतिले जिएनएलएफले विद्यालयमा क्याडरहरू घुसार्ने तरिका स्थापित गरेको थियो। यो क्याडर घुसार्ने प्रायोरिटी लिस्टमा चाहिँ पैताला चाट्ने, पैसावाला, धनी, राजनीतिक धुपौरे, परिवारवाद अनि तरुण्य र सौन्दर्य चाहिँ प्रमुख योग्यता थियो।
1997मा एसएससीसी गठन भएपछि विद्यालयमा क्याडर घुसार्न नमिल्ने परिवेश निर्माण भएपछि जीएनएलएफले पनि एसएससीको साटो रिजनल एसएससीको अड्को थाप्यो। यस अड्कोको कारण 2000मा रिजनल एसएससीको पनि गठन भयो। तर रिजनल एसएससीसी स्थापित भएपछि राजनीतिक शिक्षक नियुक्तिको खेल आफ्नो हातबाट फुत्किएर शिक्षा विभागमा जाने, रिजनल एसएससीसीमा जाने, भाइ भतिजावादको नियुक्ति गर्न नमिल्ने हुनाले घिसिङदेखि अनित थापासम्मले रिजनल एसएससीसीलाई पूर्णता दिने काममा भने अल्मल्यामा राखे, अड्को लगाएर कुण्डली मारेर बसे। यसको कारण विद्यालयमा शिक्षकहरूको कमी हुन थाल्यो। यस कमीलाई क्याजुअल टिचर, एडहक टिचरको माध्यमद्वारा पूर्ण गर्न थाल्यो। अर्थात् राजनीतिक क्याडर भर्ती अनि भान्जा भान्जीहरूलाई सेट गर्ने परम्परा चलि नै रह्यो। क्याजुअल टिचर, एडहक टिचर अनि भोलेन्टियर टिचरहरूले युनियन बनाएर त्यो युनियनहरूले शिक्षक नोकरीमा आफ्नो दावी गरेर मुद्दालाई अदालतमा पुर्याएर अदालतले 2008मा शिक्षकहरूको पक्षमा भर्डिक्ट दियो। त्यस समयसम्म जीएनएलएफ पलायन भएर सहरतिर भूमिगत भइसकेको थियो अनि गोजमुमो स्थापित भइसकेको थियो। विद्यालयमा केही समय ओगटेर बसेपछि पर्मानेन्ट टिचर बन्न सकिने सजिलो बाटो देखेर राजनीतिको छत्रछायामा युवाहरू भोलिन्टियर शिक्षक बन्न थाले अनि विद्यालयले पनि आवश्यकतालाई मध्यनजर भोलिन्टियर शिक्षकहरूलाई स्वीकार गर्न थाल्यो। यसरी नयाँ राजनीतिक पार्टीले पनि क्याडर घुसार्ने, विद्यालयको समीप्यमा रहेकाहरूले भान्जा भान्जी छोरी चुवाली छोराछोरीद्वारा ओगट्ने संस्कृति विस्तार नै भइरह्यो। यसरी भाइ भतिजावाद भ्रष्टाचारले विद्यालयमा भयावह स्थिति निर्माण भएपछि 2010मा शिक्षा विभागले नोटिफिकेसन निकालेर भविष्यमा भोलिन्टियर शिक्षक सर्टिफिकेटको आधारमा पूर्ण शिक्षकको रूपमा नियुक्तिको मापदण्ड नहुने नोटिफिकेसन जारी गरेपछि हामी त 2010भन्दा अगाडिदेखिकै भोलिन्टियर हौँ भनेर नियुक्ति ओगट्ने अदालतमा मुद्दा लाने क्रम पनि यथावतै रह्यो। 2011 अनि 2017मा न्यायालय अनि राज्य सरकारको अनुमोदन अनि न्यायालयकै आदेशमा क्याजुअल, एडहक अनि भोलिन्टियर शिक्षकहरूको नियुक्तिलाई स्थायित्व दियो। 2017को आन्दोलनपछि गोजमुमो दिल्ली भूमिगत भएपछि विनय तामाङ गोजमुमो 2 स्थापित भयो। विनय तामाङ कालमा पनि यो परम्परा यथावत नै रह्यो। 2017मा बङ्गला भाषा जबरजस्ती थोपिएको आधारमा पहाड आन्दोलित भयो। यो आन्दोलनले विमल गुरुङलाई विस्थापित गरेर विनय तामाङ अनि अनित थापालाई स्थापित गर्यो। विनय तामाङ अनि अनित थापालाई जातीय मुक्ति सङ्घर्षलाई धोका दिएको मीर जाफरको आरोप लागेको थियो। यो आरोपलाई मत्थ पार्न पोस्ट रेभोल्युसन इफेक्ट म्यानेजमेन्ट रणनीति अन्तर्गत 2019मा 14वटा थप नयाँ स्कुलको रेकग्निसन प्राप्त गर्यो। यस रेकग्निसनसँगै शिक्षकहरूको पनि नियुक्ति गर्यो। यस शिक्षकहरूको नियुक्तिको निम्ति शिक्षा विभागले स्पट भेरिफिकेसन गरेर 271 शिक्षकहरूलाई रेकग्नाइज पनि गर्यो। त्यसपछि भागो प्रमुखको राजनैतिक प्रभावद्वारा 271मा थपेर 313 बनाइयो। 2017को शहीदहरूको रगतको टाटो पनि मेटिएको थिएन। त्यही रगत टेकेर 313 जना शिक्षकहरू आन्दोलनलाई धोका दिने मिर्जाफरको आश्रयमा नियुक्ति पत्र थाप्न लाइन लागेर गए। भागो प्रमो परिधिमा नरहेको तर टिएमसीको नजिकमा रहेकाहरूले त झन् कलकत्ताबाट नियुक्ति पत्र आफै हातमा लिएर पनि आए। बङ्गालमा टिएमसी अनि पहाडमा भागो प्रमेय स्थापित भइसकेको थियो। शिक्षक नियुक्तिमा बङ्गालको स्तरदेखि पहाडको स्तर दुवैमा प्राय भाइ भतिजावाद भएकै नै थियो, जसको कारण असन्तुष्ट युवाहरूले यस नियुक्तिलाई न्यायालयमा च्यालेन्ज गरे। बङ्गालको नियुक्ति पनि खारिज भयो अनि मन्त्री र सन्त्रीहरू पैसाको थुप्रोसहित पक्राउ गरिए। शिक्षकहरू दिल्लीबाट रुवाबासी भए अनि अहिले पहाडको नियुक्ति पनि अदालतले खारिज गर्यो। बङ्गाल सरकारको नियुक्ति भ्रष्टाचार अनि पहाडको नियुक्ति भ्रष्टाचारमा यति फरक छ, बङ्गालको भ्रष्टाचारी मन्त्री अनि सन्त्रीहरूलाई प्रशासनले पक्राउ गरेर न्यायालयमा उभ्यायो, जेलमा कोच्यार्यो अनि पहाडको भ्रष्टाचारीहरू अहिलेसम्म पनि खुलै छन्, भविष्यको भ्रष्टाचार अनि शोषणको योजना बनाउँदैछन्। प्राणको बाजी लगाएर यो भ्रष्टाचार र भाइ भतिजावादको विरोध गर्ने, पहाडको शिक्षाको गुणस्तरलाई सखाप हुनदेखि बचाउने, राजनीतिक भ्रष्टाचारको विरोध गर्ने सुदन गुरुङको सङ्घर्षलाई सलाम गर्नु कि नोकरी गुमाएका शिक्षक भाइ बहिनीहरूको दुःखमा सहानुभूति प्रकट गर्नु हामी अल्लमल्ल छौँ। क्रान्तिकारी भाइहरूलाई स्याबासी दिउँ भने हाम्रो द्वन्द्वको फाइदा उठाएर स्वास्थ्य विभाग, फरेस्ट, न्यायालय, प्रशासनमा मधेसका धोती सभ्यताकाहरू थुपारेर हाम्रो भाइ बहिनीहरूको भाग्य खोज्ने मात्र होइन, पहाडको डेमोग्राफी परिवर्तन गर्ने नै योजना हो कि भन्ने डर त छँदैछ। 313 जनाप्रति सहानुभूति प्रकट गरौँ भने यो भाइ भतिजावाद भ्रष्टाचारले पहाडको शिक्षाको स्तर पैतालामा पुर्याएको छ। चाप्लुस अनि छोरी चेली पस्किने परोक्ष वेश्यावृत्तिको संस्कृति स्थापित गर्ने डर छ। सुदन गुरुङको सङ्घर्षलाई सलाम गर्नुपर्ने हो, तर हामी न्यायप्रेमी छैनौँ। हामी अन्यायप्रेमी उग्र जातवादी छौँ।
अनि उग्र जातवादीसँगै द्रव्य पिशाच मौकावादी पनि छौँ। 2017को शहीदहरूको लासलाई नागेर सत्तामा बस्ने, त्यो सत्ताको वितरण गरेको नियुक्ति पत्र ग्रहण गर्नेहरूलाई पनि हामी मात्र हाम्रो जातको भनेर सहानुभूति व्यक्त गर्नेहरू पनि छौँ। यो सम्पूर्ण घटना अनि विकृतिको प्रमुख भिलेन चाहिँ 1990देखिको राजनीतिक पार्टी, राजनीतिक नेतृत्वहरू जीएनएलएफ, गोजोमोमो, गोजोमोमो 2 अनि भागुप्रम हो। सुभाष घिसिङ, विमल गुरुङ, विनय तामाङ अनि अनित थापा लगायत भ्रष्टाचारको मलाई खाएर सुकिलो बनेर समृद्ध देखिने त्यस बेलाका नेता, निर्वाचित नेतृत्वहरू अनि नेताका फेटाहरू हुन्। शिक्षण पेसा पुलिस, सेना, ठेकेदार, कार्पेन्टर जस्तो पेसा होइन। यो भएन भने त्यो गर्छु भन्ने पेसा पनि होइन। शिक्षकको हिँडाइ, बोलाइ, व्यवहार, लगाएको लुगा, शिक्षकले कसलाई नमस्कार गर्छ, कोसँग झोकेर बोल्छ इत्यादि समग्र कुराले एउटा विद्यार्थीको जीवनलाई आकार दिन्छ। शिक्षकले प्रत्येक दिन विद्यार्थीको स्वभाव, बुद्धिमत्ता अनुसारको लेसन प्लान गर्नुपर्ने हुन्छ। प्रत्येक विद्यार्थीको पारिवारिक पृष्ठभूमिसँगै विद्यार्थीलाई बुझेको हुनुपर्छ। शिक्षक अनि शिक्षाको गुणस्तरको कारण आज युरोप युरोप बन्यो। यही शिक्षक अनि शिक्षकको गुणस्तरले चीनलाई सुपर पावरको रूपमा स्थापित गर्ने दिशामा अग्रसर गराएको छ। परीक्षा पास गरेको, तालिम प्राप्त गरेर 60-70 हजार, 80-90 हजार सेलेरी थाप्ने, टेट पास गरेको, बिएड गरेका शिक्षकहरूले पढाएको विद्यार्थीहरू चाहिँ फेल हुन्छन् अनि ती फेल भएका विद्यार्थीहरूले प्राइभेट स्कुलमा पढाएको विद्यार्थीहरूले चाहिँ प्रथम आउँछन्। आर्थिक विपन्न गरिब परिवारका नानीहरू हेप्नु, कुट्नु, दमन गर्नु, बोका, कुकुर, गधा, तेरो दिमागमा गोबर छ भनेर हतोत्साह गर्नु, टाइम पास गर्नु, त्यसबाहेक पाएको सेलेरीले आफ्नो नानीहरूलाई प्राइभेट स्कुल पढाएर गरिबका नानीहरूलाई चाहिँ पढे पढ, नपढे नपढ भन्नु चाहिँ आज हाम्रो शिक्षकहरूको कर्तव्य भएको छ। म त यो स्कुलहरूमा नानीहरू पठाउनु नै हुँदैन। यो बङ्गाल सरकारले सञ्चालन गरेको सबै स्कुलहरू पूर्ण रूपले बन्द हुनुपर्छ। शिक्षकहरूको नियुक्ति पूर्ण रूपमा बन्द हुनुपर्छ। शिक्षकहरूको स्यालेरीमा खर्च गर्ने, शिक्षा विभागमा खर्च गर्ने हाम्रो ट्याक्सको पैसा गरिब नानीहरूको एकाउन्टमा सिधै हाल्ने अनि सिधै पुग्ने व्यवस्था गर्नुपर्छ। देश अनि विश्वको माग अनुसार प्रत्येक विद्यार्थीले जहाँ पढ्न पाउँछन् त्यहीँ पढ्न पाउने व्यवस्था हुनुपर्छ भन्ने जस्तो लाग्छ। 313 जनाले के गर्नुहुन्छ, कहाँ जानुहुन्छ मलाई थाहा छैन। भविष्यका भाइ बहिनीहरूले, भविष्यका शिक्षक शिक्षिका भाइ बहिनीहरूले तपाईँहरूको लगनशीलता, जातिप्रेम, योग्यता अनि क्षमता प्रदान गर्नुहोस्। शिक्षाको क्षेत्रमा पहाडको गौरवमय शैक्षिक इतिहासलाई पुनर्स्थापना गर्नुहोस्। पहाड यति समृद्ध छ कि तपाईँहरूको सम्पूर्ण आवश्यकतालाई पहाडको जनताले नै पुरा गर्नेछ। सङ्घ संस्था, ट्रस्ट अनि प्राइभेट कम्पनीले पहाडमा सञ्चालन गर्ने सक्ने स्कुल तपाईँहरूले पनि सक्नुहुन्छ अनि सक्नुपर्छ। धन्यवाद। जय गोर्खा।